नमस्कार, यदि तपाईँ इन्स्टाग्राम चलाउनुहुन्छ भने मैले तपाईँको इन्स्टाग्राम अकाउन्टको प्राइभेट इमेल र डेट अफ बर्थ हेर्न सक्छु। मैले तपाईँको मात्र होइन, सबैजनाको प्राइभेट इमेल र डेट अफ बर्थ हेर्न सक्छु। यो कुरा सुन्दा तपाईँलाई अलिकति डर लागेन त? किनभने मैले तपाईँको यो पर्सनल इन्फर्मेसनलाई मिसयुज पनि त गर्न सक्छु। तर नआत्तिनुहोला, म यस्तो काम चाहिँ गर्दिनँ है। आजको भिडियोमा मैले केही महिना अगाडि भेटाएको फेसबुकको एउटा यस्तो बग जसबाट मैले जुनसुकै इन्स्टाग्राम युजरको इमेल र डेट अफ बर्थ हेर्न सक्थेँ। आज त्यही बग मैले कसरी भेटेँ त भन्ने विषयमा भन्दैछु है त। यो एकदमै रमाइलो पनि छ अनि सजिलो पनि छ। र यो बग भेटाए बापत मैले फेसबुकबाट $13,125 रिवार्ड पनि पाएको थिएँ, जुन मेरो अहिलेसम्मकै हाइएस्ट रिवार्ड पनि हो। आउनुहोस्, ढिला नगरी सुरु गरौँ है त। यो केही महिना अगाडिको कुरा हो। एक दिन म फेसबुक चलाइरहेको थिएँ र बग टेस्ट गर्नको लागि मैले फेसबुकमा पेजहरू पनि खोलेको थिएँ। अनि फेसबुक पेजमा हेर्दाखेरि मैले के थाहा पाएँ भन्दाखेरि फेसबुकले एउटा नयाँ प्रडक्ट ल्याएको रहेछ। त्यो प्रडक्ट थियो बिजनेस सुइट। यो बिजनेस सुइट भनेको चाहिँ एकदमै राम्रो प्रडक्ट थियो। यसको काम चाहिँ के भन्दाखेरि जस्तो हामीले अहिले चाहिँ फेसबुकबाट मात्रै फेसबुकमा पोस्ट गर्न सक्छौँ नि त, अबदेखि चाहिँ के गर्न सकिँदो रहेछ भन्दाखेरि इन्स्टाग्रामबाट पनि फेसबुकमा पोस्ट गर्न सकिने, फेसबुक पेजमा है, मैले पेजको कुरा गर्दैछु, र फेसबुक पेजबाट पनि इन्स्टाग्राममा डाइरेक्टली पोस्ट गर्न सकिने अनि फेसबुकबाट इन्स्टाग्रामको म्यासेजको पनि रिप्लाई गर्न सकिने त्यस्तो खालको नयाँ फिचर चाहिँ लिएर आएको रहेछ यो बिजनेस सुइट भन्नेमा। अनि मलाई के लाग्यो भने अब नयाँ फिचर छ, त्यही माथि अब हामीले फेसबुकबाट इन्स्टाग्राममा पोस्ट गर्न मिल्ने अनि फेसबुक पेजबाट इन्स्टाग्रामको म्यासेजहरूको रिप्लाई गर्न मिल्ने भनिसकेपछि यहाँ केही न केही बग चाहिँ हुनसक्छ भनेर म चाहिँ अलिकति केयरफुल भइरहेको थिएँ। र अब फेसबुक पेजबाट इन्स्टाग्रामको म्यासेज रिप्लाई गर्नलाई त मैले मेरो फेसबुक पेजमा इन्स्टाग्राम अकाउन्ट कनेक्ट गर्नु पऱ्यो नि त। त्यो भएर मैले फेसबुक पेजको सेटिङ्समा गएर मेरो पर्सनल इन्स्टाग्रामलाई चाहिँ कनेक्ट गरेँ। र त्यति गरिसकेपछि मैले पेजको इनबक्समा गएर मेरो इन्स्टाग्राममा आएको जति पनि म्यासेजहरू छ मैले त्यो सबै म्यासेजहरूलाई फेसबुक पेजबाटै रिप्लाई गर्न सक्थेँ। र त्यतिकैमा मलाई एकजना साथीले म्यासेज गर्यो अनि कस्तो अचम्मको कुरा भने मैले त्यो रिप्लाई गर्ने ठाउँको टप राइट कर्नरमा त उसको इमेल पो देखेँ। मलाई चाहिँ त्यसरी इमेल देखेर अलिकति डाउट लाग्यो, किनभने एक त म इन्स्टाग्रामको साथीसँग कुरा गर्दै थिएँ अनि अर्को चाहिँ फिमेलले चाहिँ नर्मल्ली प्राइभेसी कन्सर्नले गर्दाखेरि इमेल प्राइभेट नै राख्छन् जस्तो लाग्थ्यो कि मलाई चाहिँ। अनि प्राइभेट राखेपछि त त्यो इमेल मैले त देख्न नपर्ने हो जस्तो लाग्यो। यति बेलासम्म पनि मलाई यो बग हो भन्ने कुरा केही पनि थाहा थिएन। र मैले के गरेँ भन्दा त्यसपछि मैले त्यो इमेललाई कपी गरेँ अनि उसलाई पठाएँ अनि उसले चाहिँ यो मेरो इमेल हो भनेर भन्यो। त्यसपछि मैले यो तिम्रो इमेल प्राइभेट छ कि छैन हेर त एकचोटि इन्स्टाग्राममा भनेर पनि सोधेँ र उसलाई चाहिँ अलिकति हेर्न आएनछ। अनि यही कुरा मैले इन्टरनेटमा सर्च गरेर हेरेँ र केही आर्टिकल अनि पोस्टबाट थाहा पाएँ कि इन्स्टाग्रामको इमेल भनेको जहिले पनि प्राइभेट नै हुने रहेछ। त्यसको मतलब तपाईँले इन्स्टाग्राम लगइन गर्दाखेरि युज गर्नुभएको इमेल तपाईँले बाहेक अरू कसैले हेर्न सक्दैन भनेर इन्स्टाग्रामको अफिसियल डकुमेन्टेसनहरूमा पनि लेखेको रहेछ। यसरी मैले अरूको इमेल चाहिँ हेर्न नपाउनु पर्ने हो भन्ने कुरामा कन्फर्म भएँ। यो कुरा थाहा पाइसकेपछि मैले यो बग नै रहेछ भनेर बुझेँ अनि तुरुन्त फेसबुक सेक्युरिटीमा सबै डिटेल्सहरूसहित रिपोर्ट गरिहालेँ। रिपोर्ट गरिसकेपछि मैले यो बगलाई अझ डिटेलमा हेर्न थालेँ र एउटा कुरा के बुझेँ भने मैले जुनसुकै इन्स्टाग्राम युजरको इमेल आइडी हेर्न सक्ने रहेछु। त्यसको लागि मैले उसलाई म्यासेज गर्नुपर्ने रहेछ र त्यो कुरा फेसबुकको बिजनेस सुइटमा आएर हेर्नुपर्ने रहेछ। जस्तो मलाई इक्जाम्पलको लागि डोनाल्ड ट्रम्पको इमेल चाहियो भने मैले सुरुमा इन्स्टाग्राम एपमा गएर डोनाल्ड ट्रम्पलाई म्यासेज गर्छु र यता बिजनेस सुइटको इनबक्समा आएर मैले डोनाल्ड ट्रम्पको इमेल हेर्न सक्छु। अझ उनीहरूको अकाउन्ट प्राइभेट पब्लिक जे भए पनि सबलाई म्यासेज गरेर उनीहरूको इमेल हेर्न सकिने रहेछ। मैले यो कुरालाई अझ डिटेलमा हेर्दै जाँदाखेरि के थाहा पाएँ भने त्यो ठाउँबाट इमेल मात्र नभएर डेट अफ बर्थ पनि हेर्न सकिने रहेछ। यो आफैमा एकदमै डरलाग्दो बग थियो, किनकि यो बग नराम्रो व्यक्तिको हातमा परेको भए उसले यो बगलाई मिसयुज गर्ने सम्भावना एकदमै धेरै हुन्थ्यो। अझ अलिकति दिमाग लगाउने हो भने त सबै इन्स्टाग्राम युजरको इमेल र डेट अफ बर्थ डाउनलोड गर्न सकिन्थ्यो। यदि यस्तो भएको भए युजर डेटालाई राम्ररी राख्न नसकेको भनेर इन्स्टाग्रामलाई मिलियन डलर फाइन तिर्नुपर्ने हुन सक्थ्यो र इन्स्टाग्रामको रेपुटेसन्स पनि युजर्सहरूको अगाडि एकदमै नराम्रो हुन्थ्यो, किनभने अलिकति कन्सर्न युजर्सहरूले चाहिँ यदि कुनै साइटको डेटा लिक भइरहेको छ, एक्सपोज भइरहेको छ भने त्यस्तो साइटहरू चलाउँदाखेरि चाहिँ उनीहरूले अलिकति सोच्ने गर्छन्। त्यो भएर यसले इन्स्टाग्रामलाई चाहिँ एकदमै ठुलो असर गर्न सक्थ्यो। म एकजना फेसबुक सेक्युरिटीमा काम गर्ने इन्जिनियरसँग पनि अरू बेला बोलिरहेको हुन्थेँ, त्यसैले यो बगको बारेमा मैले उहाँलाई जानकारी गराउनुपर्छ जस्तो लाग्यो, किनभने यो बग नराम्रो मान्छेले थाहा पायो भने उसले जे पनि गर्न सक्छ, यसलाई मिसयुज गर्न सक्छ भन्ने जस्तो लाग्यो। अनि मैले उहाँलाई मैले यस्तो खालको रिपोर्ट पठाएको छु, हेर्नुहोला है भनेर भने। त्यसपछि उहाँहरूले इन्स्ट्यान्टली यो कुरालाई हेर्नुभयो र एकदमै प्रायोरिटीका साथ हामीले यो रिपोर्टलाई हेर्छौँ भनेर रिप्लाई पनि गर्नुभयो र केही बेरमै यो इस्यु समाधान पनि भयो। अब मैले हेर्दा अघिको ठाउँमा इमेल र डेट अफ बर्थ देखिँदैन थियो। मलाई यो कुरा छिट्टै समाधान गरेको देखेर एकदमै खुसी लाग्यो। अनि भोलिपल्ट हामीले यो इस्युलाई फिक्स गऱ्यौँ भनेर उहाँहरूले पठाउनु भएको म्यासेज पनि पाएँ र त्यो म्यासेजमा तपाईँले यो बगको जानकारी हामीलाई दिए बापत हामी तपाईँलाई रिवार्ड पनि गर्न सक्छौँ है भनेर पनि लेखिएको थियो। म एकदमै धैर्यताका साथ कुरिरहेको थिएँ। मलाई थाहा थियो फेसबुकले यो बगलाई एकदमै राम्रो रिवार्ड दिन्छ भन्ने, किनकि यो बग युजर प्राइभेसीको कुरामा एकदमै डरलाग्दो थियो। अन्तत झन्डै 7 हप्ताको पर्खाइपछि एउटा फलोअप इमेल आयो र त्यसमा मलाई यस बग भेटाए बापत बोनससहित $13,125 रिवार्ड दिएको भनेर लेखिएको थियो। मलाई एकदमै खुसी लाग्यो, किनकि यो मेरो अहिलेसम्मकै सबैभन्दा धेरै रिवार्ड थियो। एकदमै सजिलो तरिकाले भेटाएको बगको लागि यति धेरै रिवार्ड आउँदाखेरि मलाई एकदमै खुसी लाग्यो र मैले यो कुरा ट्विटरमा पनि सेयर गरेँ र त्यहाँ पनि धेरैजनाले हेर्नुभयो र पछि यो बगको बारेमा इन्टरनेसनल म्यागजिन्सहरू The Verge, Times of India, India Today, Business इन्साइडरमा पनि कभरेज भयो र नेपालमा समेत कान्तिपुर, अन्नपूर्ण पोस्ट, हिमाल पोस्ट, टेकपाना लगायत धेरै सञ्चार माध्यमहरूमा यो बगको बारेमा समाचार आयो र अन्तत फेरि पनि आफ्नो कामबाट फेसबुक जस्तो कम्पनीलाई सेक्योर गराउन पाउँदा र अरबौँ युजर्सहरूको पर्सनल इन्फर्मेसनलाई जोगाउन पाउँदा मलाई चाहिँ एकदमै खुसी लाग्यो। यो बगबाट तपाईँले सिक्नुपर्ने कुराहरू। हामीले बग खोज्नको लागि एकदमै ट्यालेन्ट हुनुपर्छ भन्ने पनि छैन, किनकि तपाईँले देखिहाल्नुभयो फेसबुक चलाउँदा चलाउँदै अलिकति सजग हुने भने मात्र पनि कति धेरै बग भेटाउन सकिन्छ। र तपाईँले फेसबुकमा कुनै पनि नयाँ फिचर देख्नुभयो भने त्यसमा बग हुने सम्भावना एकदमै धेरै हुन्छ। त्यसैले कुनै नयाँ फिचर देख्नुभयो भने त्यसमा बगहरू फाइन्ड गर्न ट्राई गर्नुहोला। र बग बाउन्टीमा लक भन्ने कुरा पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। कहिले यसरी नै केही नगरेको बेला पनि एकदमै इम्प्याक्टफुल बग भेटिन्छ भने कहिले चाहिँ जति खोज्दा पनि केही पनि भेटिँदैन। त्यसैले तपाईँमा एउटा धैर्य गर्न सक्ने क्षमता चाहिँ हुनुपर्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो त? तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तपाईँले यस च्यानलबाट केही नयाँ अनि ज्ञानवर्धक कुराहरू सिकिरहनु भएको छ कि छैन यो कुरा पनि तल लेखिदिनु होला है त। हामी चाँडै नै फेरि यस्तै भिडियो लिएर आउनेछौँ। हाम्रो च्यानललाई फलो गर्दै गर्नुहोला। हस्, thank you.